राष्ट्रपति भण्डारी र प्रधानमन्त्री दाहालबीच भेटवार्ता हुँदै पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल हुने। टर्कीको इस्तानबुलमा बम विस्फोट हुँदा 29 जनाको मृत्यु, 166 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल विजयी, स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडको अपराजित यात्रा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पछिल्लो राजनैतिक घटनाक्रमबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्दै हुनुहुन्छ। संविधान संशोधन प्रस्ताव दर्तासँगै अवरुद्ध संसद पछिल्लो समय बढेको राजनैतिक ध्रुवीकरण र सहमतिका लागि भइरहेको दलीय छलफलबारे राष्ट्रपति र प्रधानमन्त्री बीच कुराकानी हुन लागेको हो। राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री दाहाल अहिले केही बेरमा राष्ट्रपति निवास पुग्दै हुनुहुन्छ। संविधान संशोधन विधेयक दर्ता भएसँगै दलीय ध्रुवीकरण तीव्र भएपछि सहमतिको प्रयासमा सर्वदलीय बैठक बोलाएर राष्ट्रपतिले मिलेर जान दलहरूलाई सुझाव दिनुभएको थियो। भेटमा प्रधानमन्त्री दाहालले पछिल्लो समय दलहरूबीच देखिएको विवाद र सहमतिका लागि सरकारले गरिरहेको पहलबारे जानकारी गराउनुहुने उहाँका सहयोगीहरूले बताएका छन्। नेकपा एमाले संशोधन प्रस्ताव फिर्ता नलिएसम्म संसदको अवरोध सुचारू नगर्ने बताएपछि अप्ठ्यारोमा परेका प्रधानमन्त्री दाहालले राजनैतिक गतिरोध अन्त्यका लागि पहल गरिदिन राष्ट्रपतिको ध्यानाकर्षण गराउने बताइएको छ।
सरकारले 5 नम्बर प्रदेश टुक्र्याउने गरी संविधान संशोधन प्रस्ताव दर्ता गरेको विरोधमा 12 दिनदेखि जारी गुल्मी बन्दका कारण जनजीवन निकै कष्टकर बनेको छ। आन्दोलन संयुक्त सङ्घर्ष समितिले सरकारले निर्णय फिर्ता नलिएसम्म विरोधका कार्यक्रम नरोकिने दावी गरेका छन्। लगातारको बन्दले दैनिक उपभोग्य वस्तुको अभाव हुँदा सर्वसाधारणको दैनिकी कष्टकर बनेको हो। विद्यालय नियमित सञ्चालन भए पनि उद्योग, कल कारखाना, पसल लगायत सबै ठप्प छ। आन्दोलनमा जिल्लाका सबै क्रियाशील राजनैतिक दलसहित गुल्मी उद्योग वाणिज्य सङ्घ, गैर सरकारी संस्था महासङ्घ, नेपाल बार एसोसिएसन, पश्चिम नेपाल बस व्यवसायी सङ्घ, गुल्मी यातायात व्यवसायी सङ्घ, नागरिक समाज लगायतले ऐक्यबद्धता जनाएका छन्। मङ्सिर 15 गतेदेखि जिल्लामा लामो तथा छोटो दूरीका कुनै पनि सवारी साधन चलेका छैनन्। साँझ 5 बजेपछि दैनिक छोटो दूरीका सवारी साधन चले पनि लामो दूरीका बुटवल, काठमाडौँ आउने सवारी साधनको आवाजात बन्द छ। अर्घाखाँचीमा पनि स्थगित गरिएको बन्द फेरि आह्वान गरिएको छ। बन्दका कारण अर्घाखाँचीमा बजार, उद्योग, सवारीका साधन ठप्प छन्। उता पाल्पामा भने 11 दिनदेखिको बन्द फिर्ता भएसँगै जनजीवन सामान्य बन्दै गएको छ। संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको पाल्पा बन्द हिजो आजदेखि फिर्ता लिएपछि बिहानदेखि सवारी साधन सञ्चालनमा आएका छन्। तानसेन र ग्रामीण भेगका बजारमा चहल पहल बढेको छ। लामो समयदेखिको बन्दले जनजीवन निकै कष्टकर हुँदै आएपछि संयुक्त सङ्घर्ष समितिलाई बन्द बाहेक अन्य आन्दोलनका विकल्प खोज्न दबाव बढेको थियो।
अरनिको राजमार्ग अन्तर्गत काभ्रेको नासिका स्थान एक भैँसेपाटीमा भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। झापाको दमकबाट काठमाडौँ आउँदै गरेको मे 1 ज 2191 नम्बरको टाटा सुमो र विपरीत दिशाबाट आइरहेको बा 4 ख 3556 नम्बरको टिपर एक आपसमा ठोकिँदा मोरङ मधुबनका मदन श्रेष्ठ र झापा डोरा मारीका 41 वर्षीय निलम कार्कीको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते अन्य 8 जनाको बनेपा स्थित शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको जिल्ला ट्राफिक प्रहरी प्रमुख सुखदेव खनालले जानकारी दिनुभयो। घटनापछि ट्रिपर चालक भने फरार छन्।
अन्तर्राष्ट्रिय पर्वतीय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष डिसेम्बर 11 मा यो दिवस मनाउने गरिन्छ। पृथ्वीको कुल भूभागको 5 भागमध्ये एक भाग पर्वतीय क्षेत्रले ओगटेको मानिन्छ। पर्वतीय क्षेत्र जैविक विविधता, जलवायुजन्य विविधता तथा भौगोलिक विविधताले समेत भरिपूर्ण भएकाले यसको संरक्षण अपरिहार्य रहेको विज्ञहरू बताउँछन्। पछिल्लो समय जलवायु परिवर्तनको कारण पर्वतीय पर्यावरण र हिमाली क्षेत्रमा सबैभन्दा बढी असर परेको विभिन्न अध्ययनहरूले देखाएको छ।
अस्ट्रेलियामा रहेका नेपाली युवा तथा पत्रकार भीमसेन सापकोटा संयुक्त राष्ट्रसंघको विश्व शान्ति परिषदको शान्तिदूत नियुक्त हुनुभएको छ। चेक रिपब्लिकको प्रागमा सम्पन्न विश्व शान्ति सम्मेलनमा परिषदले सापकोटालाई शान्तिदूत नियुक्त गरेको हो। करिब एक दशक अघि अस्ट्रेलिया जानुभएका सापकोटा अस्ट्रेलियामा विभिन्न आध्यात्मिक तथा धार्मिक जागरणका कार्यमा संलग्न हुँदै आउनुभएको छ। सिन्धुपाल्चोकमा जन्मिएका सापकोटा अस्ट्रेलियामा प्राध्यापक तथा पत्रकारिता समेत गर्दै आउनुभएको छ।
नवलपरासीमा बौलाहा खोलाको पुल भाँचिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। देवचुली नगरपालिका 13 दलदले स्थित बौलाहा खोला पुलको पूर्वपट्टिको भागमा आज बिहान ट्रकले ठक्कर दिँदा पुल भाँचिएको हो।
ना 6 ख 3017 नम्बरको ट्रकको ठक्करबाट पुलको बायाँपट्टिको भाग 1 फिट तल लच्किएको इलाका प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिनुभयो। पुल भाँचिएको स्थानमा एकतर्फी रूपमा साना सवारी सञ्चालनमा छन् भने हेभी सवारी साधनको लागि वैकल्पिक बाटो निर्माण कार्य अगाडि बढाइएको डीएसपी थापाले जानकारी दिनुभयो। यातायात विभाग बुटवलबाट इन्जिनियरको टोलीले पुलबाट ठूलो सवारी चलाउन मिल्ने नमिल्ने निर्णय गर्नेछन्। वैकल्पिक बाटोको व्यवस्था नहुँदा पश्चिम नेपाल जाने सयौं सवारी साधन बीच बाटोमै रोकिएका छन्। लामो दूरीका हजारौं यात्रुहरू पनि अलपत्र परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीको इस्तानबुलमा एक फुटबल रंगशाला नजिक भएको बम विस्फोटमा कम्तीमा 29 जनाको मृत्यु भएको छ। विस्फोटमा परी 166 बढी घाइते भएका छन्। प्रहरीमाथि लक्षित गरी एउटा कार बम तथा अर्को एउटा आत्मघाती बम विस्फोट भएको टर्कीका आन्तरिक मामिला मन्त्री सुलेमान सोइलले पुष्टि गर्नुभएको छ। विस्फोटपछि गोली हानाहान भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विस्फोट इस्तानबुल स्थित बेसिक्तास रंगशाला नजिक भएको हो। त्यहाँको चर्चित फुटबल टिमको खेल हेरेर दर्शक रंगशालाबाट बाहिरिएको करिब 2 घण्टापछि सो विस्फोट भएको हो। टर्कीमा यसअघि भएका विस्फोट चरमपन्थी संगठन कुर्दिस र इस्लामिक स्टेटले आफ्नो संलग्नता दावी गर्ने गरेको भए पनि यो विस्फोट भने कसले र किन गराएको भन्ने यकिन भएको छैन।
नाइजेरियाको दक्षिण पूर्वी सहर उयोमा एउटा चर्चको छत खस्दा कम्तीमा 60 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। निर्माणाधीन सो चर्चमा धार्मिक समारोह जारी रहेका बेला अचानक छत खसेको हो। सो चर्चमा 100 भन्दा बढी मानिस रहेको आशंका गरिए पनि यकिन भइसकेको छैन। चर्चमा अझै केही मानिस फसेको हुन सक्ने स्थानीय अधिकारीले बताएका छन्। यद्यपि घटनाको कारण भने नखुलेको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल विजयी भएको छ। स्टोक सिटीलाई 3-1 गोल अन्तरले हराउँदै आर्सनल लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। थियो वालकोट, मेसट ओजिल र एलेक्स आयोबीले 1-1 गोल गरे। लगातार 14 खेलमा अपराजित आर्सनलको 15 खेलबाट 34 अङ्क छ। लिगमा लेस्टर सिटीले म्यान्चेस्टर सिटीलाई 4-2 हराएको छ। पहिलो 5 मिनेटमा नै रोमाञ्चक 2 गोल गरेको लेस्टरले पहिलो हाफमा 3 गोल गरेको थियो। दोस्रो हाफमा लेस्टरले 1 गोल थप्दा म्यान सिटीले आफ्नो लागि 2 सान्त्वना गोल गरे। उता वाटफोर्डले एभर्टनलाई 3-2, बर्नलीले बर्नमाउथलाई 3-2, स्वान्सी सिटीले सन्डरल्यान्डलाई 3-0 गोल अन्तरले हराएका छन्। हल सिटी र क्रिस्टल प्यालेस 3-3 को बराबरीमा रोकिएका छन्।
उता स्पेनिस लालिगा फुटबलमा लिग लिडर रियल मड्रिडले 35 खेलमा अभिजित रहँदै कीर्तिमान कायम गरेको छ। डिपोर्टिभो ला कोरुनालाई 3-2 गोल अन्तरले हराउँदै रियल मड्रिड अङ्क तालिकाको शीर्ष स्थानमा कायम छ। 90 मिनटमा 2-2 को बराबरीमा रहेको खेलमा सर्जियो रामेसको अन्तिम मिनटको गोलले रियललाई रोमाञ्चक जित दिलाएको हो। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको रियलले दोस्रो स्थानको बार्सिलोनासँगको दूरी 6 अङ्कले बढाएको छ। पछिल्लो खेलमा बार्साले ओसासुनालाई 3-0 को गोल अन्तरले हराएको छ। खेलमा लियोनल मेसीले 2 गोल गरे भने लुइस सुआरेजले 1 गोल गरेका थिए। जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री दाहालबीच भेटवार्ता हुँदै पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल हुने। टर्कीको इस्तानबुलमा बम विस्फोट हुँदा 29 जनाको मृत्यु, 166 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल विजयी। स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडको अविजित यात्रा कायमै। हवस्, तिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदा माग्छौँ। नमस्कार।